स्वास्थ्य चौकी विभिन्न पूर्वाधारहरू सम्पन्न गरेका छौँ। त्यस्तै गरी लिजा, एफआरए लगायतका सूचकमा पनि गाउँपालिकाले जिल्लामै उत्कृष्ट, प्रदेशमै उत्कृष्टता हासिल गरेको छ। बेरुजूको हिसाबले पनि गाउँपालिकाले लगभग असाध्यै कम बेरुजु कायम गरेका छ। समग्र सेवा प्रवाहको हिसाबले हाम्रो संस्थागत क्षमता जे जे छ, हामीसँग सो साधन जे छ त्यही अनुसार गाउँपालिकाका सर्दै अध्यक्षज्यू, सर्दै उपाध्यक्षज्यू लगायत सिङ्गो कार्यपालिका सभाको टिमबाट तपाईँहरूले दिएको जनमतको अपेक्षा अनुसार काम हुँदै आइरहेको छ। आज यो महत्त्वपूर्ण भवन उद्घाटन सँगसँगै हामीले चाहिँ यो कोल्ड स्टोर र कृषि एम्बुलेन्स सञ्चालन गर्ने विषयमा के के गरेका छौँ भन्ने विषयमा मैले थोरै जानकारी गराउन चाहन्छु। एउटा त कोल्ड स्टोरको भवन चाहिँ करिब 2,86,882 रुपियाँ दुई चरणको ठेक्का अन्तर्गत निर्माण सम्पन्न भइसकेको छ। अब विभाजन केन्द्रको रूपमा बाँकी पूर्वाधार लगायतका संरचना अझै रनिङ अवस्थामा पनि छ। त्यस्तै गरेर कार्यविधि दुईटा बनाएको छ गाउँपालिकाले। एउटा चाहिँ कोल्ड स्टोर सञ्चालन सम्बन्धी कार्यविधि बनाएको छ, त्यो अनुसारको संस्था संरचना छ। अनि कृषि एम्बुलेन्स सञ्चालन आजबाट एम्बुलेन्स हस्तान्तरण हुँदैछ, त्यो सम्बन्धी कार्यविधि पनि बनिसकेको अवस्था छ। र गाउँपालिकाको अनुरोध अनुसार हाम्रो असाध्यै सहयोगी संस्था सूर्य नेपाल प्रणालीबाट यसभन्दा अगाडि करिब कोभिड कोषमा चाहिँ 20 लाख रुपियाँ पहिले सहयोग गर्नुभएको थियो। स्वास्थ्य शिविरमा वार्षिक रूपमा पनि उहाँहरूले सहयोग गर्नुभएको थियो। गाउँपालिकालाई एक थान एम्बुलेन्स स्वास्थ्यतर्फ अहिले हामीले बिरामी ओसार पसार गरिरहेका छौँ, त्यो एम्बुलेन्स प्रदान गर्नुभएको थियो। वार्ड नम्बर 5 र 6 मा पूर्वाधार लगायत अन्य पूर्वाधार निर्माणमा पनि हामीलाई चाहिँ असाध्यै धेरै सहयोग गर्नुभएको थियो। र आज करिब